मेरो सानो बाबु खाना खाएर कता घुम्न गएको, घाम पनि भए भनेर, अनि त्यस कारणले गर्दा पनि म खोज्न जाँदैछु। अब हेरौँ कता पौडी खेल्न गएको कि कता पानी चिसो पानी खाने मम्मी भन्दै थियो, अनि चिसो पानी खाने बोतल बोकेर पानी लिन गइरहेको कि कता गएको हेरौँ, जाँदैछु म खोज्न, कता छ सोधेर लिएर आउँछु। त्यही हो कि साथीहरू, यस्तो घामलाई घाम पानीलाई पानी नभनेर असिना पसिना भएर हिँड्नुपर्छ। लोग्ने मान्छे जातले त बसी बसी खाएर पनि एउटा बच्चा सम्हाल्न नसक्ने भन्छन्। बच्चाहरू भने त्यसरी हिँड्छन्, कहाँ छन् के छन्, अब घाम पानी नभनेर मम्मीहरूले यसरी खोज्नुपर्छ त। लोग्ने मान्छेले यस्तै बच्चाहरू सम्हालेर घरमा बस्ने भने त एक दिनमा पागल भएर हिँड्छन् कि। छनलाई चाहिँ पारी मदेखि अलि पारी साना साना बच्चाहरू त थुप्रै छन् खेर। म त एकदमै गर्मी भएर लास्टै भएर यस्तो पसिना छोडेर साथीहरू, त्यही भएर म घाम भएर बसिरहेको छु। निश्चय त्यही पौडी खेलिरह होला, एकछिन शीतलमा पसिना उभाउँछ र म खोज्न जाँदैछु। कुखुराको भाले भए त म उत्तिखेरै काटेर मासु खान्थेँ होला। अनि खसीको पाठा भए बेचेर पनि पैसा खुटुक खुटुक गन्थेँ होला। ओ साथीहरू, यस्तै छ जिन्दगी। हेलो हाई, हामी भने पानी लिन जाँदैछौँ बोतल बोकेर, चिसो पानी खानको लागि पानी लिन जाँदैछौँ।
एकदम गर्मी बढे हा,
गर्मी बढेर यता हिँड्दैछन् कि आमा छोरी, अलि देखिरहेको छैन।
हाई नानी हाई गर गर।
हाई,
हामी पानी लिन जाँदैछौँ भन।
पानी जान लाग्यौँ भन।
हामी पानी ल्याउँदै जानेछौँ।
बोतल हाम्रो देखाइदियो, बोतल बोतल।
बोतल
बोतल।
किनभने साथीहरू हामी धेरै गर्मी भएर पनि साँझमा पानी लिन जाँदैछौँ। घरमा बिहान भरेको पानी पनि तातो तातो भयो, अनि त्यही भएर अहिले चिसो पानी मूलको पानी लिन जाँदैछौँ हामी।
पिउनको लागि
त्यो मूलको पानी लिन जाने फेरि भौका के त्यहाँ जाँदैछौँ। दुई दुई त बोतल सस्तै हुन्छ अहिलेलाई, भोलि बिहान फेरि बिरोडको पानी आइहाल्छ।
फेरि लिन जाऊँ।
अनि ताजा पानी खानको लागि लिन जाऊँ भनेर एकदमै गर्मीको लहरो लागिरह, 2-3 दिन भइसक्यो।
ताजा पानी खानको लागि। हो जाने त 5 6 10 10 20
अनि त्यही भएर पनि हामीले चिसो पानी लिन जाँदैछौँ साथीहरू।
20 20।
के गर्नु, हामी जाँदैछौँ। हामी हिँड्ने बाटोमा केटाको गाडी छ,